हो, बाटोमा हिँड्न आउँदैन? कस्तो अजिब अजिब मान्छे हुन्छ नि यार।
ठिक भन्यौ। अलि स्पिड कम र ब्रेक पनि युज गर्ने गर।
यो केटीलाई मैले कहाँ पो देखाएको हो? सुन न, तिमीलाई साँच्चीकै मैले कहाँ पो देखाएको छु जस्तो लाग्छ। तिमीसँग कुरा गर्न चान्स खोजेको त होइन है, बट साँच्चीकै कहीँ देखाएको छु।
खै होला।
ओ my God, तिमी त अञ्जली होइन?
या, बट तिमी को हो र?
मलाई चिनेनौ? म तिम्रो स्कुल फ्रेन्ड के प्रशान्त, याद छैन?
अँ, प्रशान्त, तिमी त फुल चेन्ज भएछौ भाइ।
त्यस्तो होइन, तर तिमी चाहिँ साँच्चीकै चेन्ज भयो यार, पुरै चेन्ज, चिन्नै गाह्रो भयो क्या।
अब स्कुलपछि तिमीसँग केहीमा नि कन्ट्याक्ट नै भएन, अनि 4 वर्षपछि भेट्दैछौ, त्यही भएर चेन्ज भएको जस्तो देखेको होला।
त्यो पनि हो, बट यति राति के गर्दैछौ? ड्याड मम्मीले तिमीलाई धेरै नै फ्रिडम दिनुभएको रहेछ।
होइन, आज मात्र लेट भएको हो। अफिसको एउटा प्रोजेक्टमा काम गर्दा गर्दै टाइम गएको नै थाहा भएन, अनि त्यही माथि हल्का टाउको पनि दुखिरहेछ।
भनेपछि फुल मिहिनेत चलिरहेछ।
या, अनि सुन न, अघिको लागि I'm sorry, गल्ती मेरै थियो।
अब सरी, त्यही नै it's okay, but म तिमीलाई तिम्रो घरसम्म छोडिदिन्छु।
but होइन, भयो, पर्दैन, म आफै जान सक्छु, don't worry.
यति राति भइसक्यो, तिमीलाई घरसम्म छोडिदिनु लागेको, खान लागेको त होइन नि, हिँड न।
हस् हजुर, हस्, भयो अब।
या हिँड।
यहीँ रोक न।
किन?
रोक भनेको बुझ्दैनौ? थाहा छ तिमीलाई यहाँ के भएको थियो?
नाइ, थाहा छैन। मलाई कसरी थाहा हुन्छ? म त अमेरिकाबाट आएको 3 दिन भयो, त्यसमाथि नेपालमा के के हुन्छ मलाई के थाहा र? त्यही नि भनिहाल्यो, के भएको थियो र?
रेप एन्ड मर्डर, त्यही नि यही टाइममा।
Sorry to know.
तिमी किन सरी भन्छौ? तिमीले गरेको हो र?
होइन,
अनि तर रमाइलो कुरा के छ भने त्यो केस स्टिल पेन्डिङमा छ।
यो त हाम्रो कन्ट्रीको ट्रेन्डै भयो नि, कहिले टाइममा काम नगर्ने। यति वर्ष भइसक्यो, त्यो पनि केही चेन्ज भएको छैन। तर तिमी किन यो कुरा गरिरहेछौ?
किनकि यो सब मेरै आँखा अगाडि भएको थियो।
I'm so sorry यार।
तिमी किन सरी भन्छौ? जसले त्यस्तो गर्यो त्यसलाई त अहिलेसम्म केही रियलाइज छैन मैले के गरेँ भनेर, and he is still free to rape. हेर जस्टिसको कन्डिसन।
त्यो नि हो, तर जसले काम गर्नुपर्ने त्यसले राम्रोसँग कामै नगरेपछि हामीले के नै गर्न सक्छौँ र?
उसको के नै गल्ती थियो र? म जसरी नै घर त फर्किरहेको थियो।
छोड्यो अब यो सबै कुराहरू, जस्ट लिभ it. तिमी नि अब राति राति हिँडिरहेछौ, बरु आफ्नो केयर चाहिँ गरे गर।
यही त हो मेन प्रब्लम। छोडिदेऊ, आफ्नो केयर गर। इफ जसले त्यस्तो गरेको हो त्यसलाई केही एक्सन लिइहालेको भए अहिले रेप केसहरू कति कम हुन्थ्यो, कहिले सोचेको छौ?
छोडिदेऊ न के अब यो कुराहरू, हिँड न अब जाऊँ।
हिँडेर केस सल्भ हुन्छ? छोडिदेऊ छोडिदेऊ, लिभ it. यही कुराले गर्दा त केस पेन्डिङमा हुन्छ। यदि गभर्मेन्टमाथि प्रेसर परोस् त पब्लिकको, यस्तो कुनै केस हुने छैन जुन चाहिँ सल्भ नभएको होस्।
छ्या यार, प्लिज लिभ it के यो कुराहरू, अब हिँड न क्या, प्लिज जाऊँ, हिँड न।
यही हो मेरो घर।
के भयो?
मेरो बाबालाई बोलाइदेऊ न।
के भयो त भन।
मेरो बाबालाई बोलाइदेऊ भने बुझ्दैनौ?
त्यो ठिस।
तपाईँ
म अञ्जलीको साथी, उसलाई मैले बाटोमा भेटेँ, सब कुरा ठिक थियो, तर अचानक आएपछि के भयो के आउनु एकचोटि हेरिदिनु।
के कुरा गर्नुभयो बाबु तपाईँले? हाम्रो छोरी बितेको त एक वर्ष भइसक्यो। बिन्ती छ हामीसँग यस्तो मजाक नगर्नु बाबु।
म तपाईँसँग किन मजाक गर्नु र? ऊ यी त थियो, नपत्याए हेर्न आउनु नि, यी छ।
खोइ बाबु, मैले तपाईँलाई अघि नै भने होइन ऊ छैन भनेर। आजभन्दा एक वर्ष पहिला आजकै दिन उसको बलात्कार गरी हत्या भयो। तपाईँलाई विश्वास लाग्दैन भने पुलिस चौकीमा त्यो केस अझै पेन्डिङ छ। हामीलाई बिन्ती दुःख नदिनुहोस् बाबु, बिन्ती दुःख नदिनुहोस्।
तर मैले साँच्चीकै झुटो बोले होइन, ऊ साँच्चीकै यी थियो।
भयो बाबु, हामीसँग धेरै ठट्टा नगर्नुहोस्, हामीले धेरै भोगिसक्यौँ।
तर साँच्ची ऊ थियो कि?
भयो बाबु, आजभन्दा एक वर्ष पहिला आजकै दिन उसको बलात्कार गरी हत्या भयो।
रेप एन्ड मर्डर, त्यही नि यही टाइम। उसको के नै गल्ती थियो र? म जसरी नै घर त फर्किरहेको थिएँ।
पछौट। ओ मैया, बस, घरसम्म छोडिदिन्छु।
के मैले तपाईँलाई चिनेको छु?
नाइ, चिन्दैनस्।
अनि के आधारमा म तपाईँसँग जाऊँ त?
बस्न, बाटोमा चिनजान भइहाल्छ नि।
तपाईँ आफ्नो कामसँग मतलब राख्नु, बुझ्नुभयो?
त दाइले इग्नोर गर्ने? दाइ, यसलाई छोड्नु हुँदैन, पछि फेरि हामी जेल जानु पऱ्यो भने बरु यसले मारिदिने।
प्लिज मलाई छोडिदिनु, म यो कुरा कसैलाई नि भन्दिनँ, प्लिज। मेरो के गल्ती थियो? कि म बोलेँ कि मेरो लुगा? अब भन न, यो पनि छोडिदिउ। मैले मेरो प्राण त फेरि पाउन सक्दिनँ, तर कमसेकम त्यो अपराधीहरूलाई त सजाय देऊ।
चिच्याएर बोलाम भने स्वरै सुकिसक्यो, मनैबाट बोलाम भने मनै मरिसक्यो। बरिलै बरिलै।